आज पनि मेरो चाहिँ घुमाइ भइरहेछ, घुम्दै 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 हिँडिराखेको छु। ओहो, बाटैमा कस्तो राम्रो साग हो। ओहो, पुरै पहेँलो पहेँलो पऱ्यो, फुल जस्तो खालको पनि त धुपी हुँदो रहेछ त। कस्तो राम्रो पहेँलो पहेँलो खालको धुपी हुँदो रहेछ है। आज पनि घुमिरहेको छु त्यसै गरेर। गाईको ग्वालीतिर घुम्दैछु यहाँ, खेततिर, गाईको ग्वालीतिर, यसै गाईको दर्शन गर्नलाई खेततिर। घरमा बस्दा बस्दा पनि दिक्क लाग्ने के। ओहो, कति धेरै गाईहरू यहाँ, तातो घाम लागेको। गाईहरू यसरी पगालाएको, घाममा निकालेको, कति मजाले घाममा बसेका। यति ठन्डा छ नभए। काहीँ बाहिर पगालाएको, काहीँ चाहिँ गोठ बनाएर राखेको। गाई कति धेरै भएको ठाउँमा आइपुगेको छ आज चाहिँ। यसरी यहाँ गाई ड्याम ड्याम पाल्नु हुँदो रहेछ। यहाँ गाई पाल्नु हुनेहरूले चाहिँ यसरी ड्याम ड्याम सरकारी घाँस लाउनु हुँदो रहेछ खेतमा। अनि यत्रो कति कति आँखा नभ्याउने गरी लगाएको हुँदो रहेछ घाँस। यो भर्खर उम्रिँदैछ यहाँ। अनि पछि यो यसरी पालेको गाईलाई चाहिँ यो घाँस खुवाउने अनि दुध लाउने। आमामा, आँखा नभ्याउने गरी कहाँ हो कहाँ घाँस लगाएको हो। यसरी फेरि यतापट्टि चाहिँ साग यसरी आमा साग, आमा सारा संसार आँखाले भ्याएसम्म साग छ क्या, रायोको साग, मजाको साग छ यहाँ चाहिँ। यसरी साग लगाएको छ यहाँ। गर्नेलाई जाहीँ नगर्नेलाई काहीँ न काहीँ भने जस्तो। यहाँनिर फेरि भर्खर उम्रिँदै गरेको मजाले चौसुर, सुप, खुइके जाति, धनियाँ, मेथी, के के हो के के ड्याङ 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 पारेर परेसम्म यस्तो रमाइलो छ यहाँनिर। मेथीको सागहरू पनि रहेछ, हेर्न घुम्न रमाइलो। लसुन, प्याज, अनि यता चाहिँ मुला रहेछ, मुला। मेरो चाहिँ मजाले खेत घुमाइ पर्दैछ।